हेलो साथीहरू, सेवा स्यामुना नमस्ते हो सम्पूर्णमा। Welcome welcome back to my new vlog साथीहरू। अनि आज चाहिँ म जाँदैछु दिक्तेल बजार, म तपाईँहरूलाई देखाउने छु साथीहरू। यता चाहिँ हुनुहुन्छ मेरो प्यारी बुनु। अनि यो चाहिँ चामलिङ चोक हो साथीहरू। यो चाहिँ हाम्रो घरदेखि अलिक परतिर पर्छ चामलिङ चोक चाहिँ। चामलिङ चोकको बोट। अनि बुनु चाहिँ यहाँ पसल गएको थियो, अनि म नि गएँ। अनि हामीले चाहिँ के किन्यौँ त साथीहरू, हेर्नुहोस् है तपाईँहरू पनि। चाउचाउ। हाम्रो चाहिँ अनि सल्लाह थियो नि त दिक्तेल जाने साथीहरू अस्तिबाट, अनि सँगै गएको क्या हामी चाहिँ। बुनियालाई चाहिँ मैले तल बाटोमा पर्खेर पर्खेर बल्ल बल्ल पर्खिँदा पर्खिँदा बल्ल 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 आउनुभयो। अनि हामी सँगै गएको। बुनियाले चाहिँ मलाई खानु भन्दै दिँदै हुनुहुन्थ्यो। हामी चाहिँ चामलिङ चोकबाट पनि हिँडेको साथीहरू, गफ गर्दै गफ गर्दै जाँदैछौँ। खाएको ल भन्थ्यो अरे। चलेको ल अरे क्या। हामी चाहिँ दिक्तेल बजार आइपुग्न लागेको साथीहरू। हामी चाहिँ गाडीमा आउनु भनेको बसमा, बस नै आएन साथीहरू। त्यही भएर हामी चाहिँ हिँड्दै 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 आएको। हामीलाई चाहिँ हिँड्दै हिँड्दै आउन 1 घन्टा लाग्छ। बुन्नु। हामी चाहिँ साथीहरू फाइनली दिक्तेल बजार आइपुग्यौँ। अब चाहिँ करिब करिब यो चाहिँ हस्पिटल हो, नयाँ हस्पिटलको नयाँ भवन बन्दैछ। बुनुहरू चाहिँ गफ गर्दै गफ गर्दै हिँड। यो गाडीलाई चाहिँ कहिले अब पर्खेको होइन हामीले, तर हामी दिक्तेल आइपुग्यौँ। यहाँ गाडी पनि आइपुग्यो अहिले। हाम्रो गाउँको सुविधा।
पानी खान।
ल ल, म मात्रै खाँदिनँ ल। हामी चाहिँ आइपुग्यौँ साथीहरू, हस्पिटल जाने गेट हो यो चाहिँ। अब हामी चाहिँ कहाँबाट जाने भनेर, कुन बाटो जाने भनेर सल्लाह गर्दैछौँ साथीहरू। हामी चाहिँ उँभो जानुपर्ने थियो साथीहरू रत्न पार्कतिर, अनि त्यही भएर हामी चाहिँ फेरि हस्पिटल चोकबाट बस चढ्यौँ।
हामी चाहिँ रत्न पार्क आइसक्यौँ साथीहरू र हामी चाहिँ गाडीदेखि झऱ्यौँ।
दिक्तेल बजार रत्न पार्कमा आइपुगेको हामी चाहिँ गाडीबाट झरेको।
यो चाहिँ गेट हो रत्न पार्कको।
नयाँ नयाँ क्याफे है, हामीसँग चाहिँ पैसा छैन कि जानेलाई, पैसा पठाइदिनु ल, अनि हामी जान्छौँ।
यो चाहिँ क्याफे।
नयाँ क्याफेमा होइन।
रुपियाँ पैसा आउँछ भाउजूको, अनि हामी जाने हो क्याफेमा।
हामी चाहिँ बजारै बजार झर्दैछौँ साथीहरू।
त्यति साह्रो नभन्नु न हौ, के साह्रो।
मलाई जबरजस्ती लान्छु।
अनि हाम्रो बुनीहरूको कुरा पनि सुन्नु है साथीहरू, के भन्दै हुनुहुन्छ बुनुहरू। म चाहिँ अनि नानालाई पनि भेट्नु पर्ने थियो नि त साथीहरू, अनि त्यही भएर रत्न पार्कमै आएको।
हस्पिटल यहाँसम्म चाहिँ नलिनु पर्छ नि, हामीहरू त्यतिकै
र त अनि क्या होइन, यस्तो नि त, अब हामी पनि त घरदेखि आयौँ भने त हस्पिटल चोकसम्मको त लिन्छ नि पैसा,
त्यही त नि।
नानालाई भेट्नुपर्ने सानो काम थियो, त्यही भएर।
माथिको नलिन्छ अब हान्नु पऱ्यो। सन्के सन्कीमा आएको होइन त?
अँ हौ, म सुतिरहेको थिएँ सुत्नुदेखि नि।
होइन, यस्तो सन्कीहरूलाई फेरि दिइहाल्नुपर्छ क्या।
मलाई पनि रिस उठ्छ है।
अँ।
केटाहरूले कम्ती रिस उठ्दैन।
तपाईँहरू पनि आउनु होला साथीहरू हाम्रो दिक्तेल बजार घुम्नु डुल्नु साथीहरू।
त्यो ऊहरूले चाहिँ 5 रुपियाँ फिर्ता नमाग्नु नि प्यासेन्जरहरूले चाहिँ।
त्यही त हो, भन बात छ त कति एकचोटि त आमामा पुलिस भएको ठाउँमा हिँड भन्छु त 5 रुपियाँको लागि।
त्यो प्यासेन्जरहरूले चाहिँ नमाग्नु पर्ने हो 5 रुपियाँको लागि।
एकछिन है।
नानालाई पर्खिँदा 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 बल्ल बल्ल नाना चाहिँ आउँदै हुनुहुन्छ साथीहरू। किन ढिलो आएको भनेको थिएँ मैले चाहिँ नानालाई। आफ्नो आफ्नो समस्या हुन्छ अरे नानाले भनेको।
मम्मीले देखिँदैन।
हामीले चाहिँ खाजा खानु थालेको ल साथीहरू, खाएको ल। तपाईँहरू पनि खाने भए आउनु होला। मलाई चाहिँ चमेसले खाएको अलिक अप्ठ्यारो भयो त्यो खान चमेसले।
चौथो पचौँ।
साह्रै मिठो मोमो साथीहरू।
हुन्छ राम्रो। अब चाहिँ फेरि फेरि खानुको लागि तपाईँहरूले पैसा पठाइदिनु पर्ने हुन्छ। धन्यवाद।
हामीले चाहिँ साथीहरू मोमो खाइसक्यौँ। अनि फेरि हामीले चाहिँ चाउमिन खाने सल्लाह भयो नि त साथीहरू फेरि। अनि त्यही भएर हामी चाहिँ फेरि चाउमिन खाँदैछौँ। चाउमिन पनि एकदम मिठो छ साथीहरू, मोमो पनि एकदम मिठो थियो साथीहरू। अनि चाउमिन सँगसँगै चिसो पनि खाँदैछौँ, त्यो त हजुरहरूले देखिराख्नु भएको छ साथीहरू। अनि हामी चाहिँ साह्रै मिठो भन्दै खाँदैछौँ गम कि गम। अनि हामीलाई चिसो चाहिँ अलिक धेर भएछ कि साथीहरू।
अनि बल्ल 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 खाइसकेको चिसो चाहिँ। हामी चाहिँ खाजा खाइसक्यौँ साथीहरू। अनि खाजा खाइसकेपछि चाहिँ हामी फेरि येल्लो हाउस जाने सल्लाह भयो कि साथीहरू एक्कासी। अनि हामी गयौँ येल्लो हाउस पनि। अनि यो येल्लो हाउस चाहिँ दिक्तेल बजारको भवन गैरामा रहेको छ साथीहरू, तपाईँहरू पनि आउनुहोला। हामी चाहिँ फर्स्टचोटि गएको साथीहरू, यो चाहिँ भर्खर भर्खर खोलेको हो नि त साथीहरू येल्लो हाउस चाहिँ, त्यही भएर हाम्रो चाहिँ फर्स्टचोटि हो। हजुरहरू पनि आउनुहोला। अनि हामी चाहिँ के खाने भनेर हेर्दैछौँ साथीहरू। अनि हामीले चाहिँ कफी खायौँ साथीहरू येल्लो हाउसमा। गफ चाहिँ हाम्रो खतरा जाँदैछ, खतरा। कफी पनि एकदम टेस्टी खालको छ साथीहरू, तपाईँहरू पनि गएर खानु होला एकचोटि। साह्रै नै स्वादिलो छ कफी पनि, साह्रै मिठो कफी खाइयो। अनि मलाई चाहिँ अझै चिनी लागेन कि साथीहरू, त्यही भएर म चाहिँ फेरि थपी र थपी खाँदैछु। अनि हामीले चाहिँ मोमो पनि खाने भनेर मोमो पनि अर्डर गरेको छौँ साथीहरू। मजाले देखिएन छ कि, अनि त्यही भएर फेरि मिलाएको। साह्रै राम्रीहरू बुनीहरू। अनि हामीले चाहिँ मोमो पनि खायौँ साथीहरू, तर मैले मोमो खाएको चाहिँ भिडियो बनाउन पाइनँ। अनि 4:30 भइसकेको थियो नि त साथीहरू। अनि हामी चाहिँ हतार हतार झऱ्यौँ हस्पिटल चोकमा। अनि बस पनि गइसकेछ। अनि साकेला गाडी रहेछ, साकेला गाडी। अनि हामी चाहिँ साकेला गाडीमा घर आयौँ साथीहरू।
म चाहिँ भन्दा नि हामी चाहिँ गाडीमा आएको, साकेला गाडीमा। अनि ठुलो गाडी चाहिँ मतलब बस चाहिँ अघि नै आइसकेको थियो। अनि हामीले बस भेटाएनौँ। अनि हामी चाहिँ सानो गाडी साकेलामा आएको है साथीहरू। अनि म चाहिँ अहिले गाडीदेखि झरेर घर जाँदैछु। उफ।
हेलो साथीहरू, म चाहिँ घर आइसकेँ अनि खाना पनि खाइसकेँ। सो आजलाई चाहिँ यति नै भन्न चाहन्छु साथीहरू। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा like, comment, share and subscribe गरिदिनुहोला भन्दै बाई बाई।